ओके, भ्यालेन्टिनाको आयो, अतिथिको आयो, आर्यनको आयो। खै त अरूको? तान्या बहिनीको एन्सर खै? आशंसा बहिनीको एन्सर खै? भ्यालेन्टिना बहिनीको चाहिँ चेन्ज हो। ओके, ल हेरौँ कसको के के रहेछ। हो, अब यस्तो गर्यो भने पछाडि तिमीहरूले गाली नखाएर मेरो हातले कसले गाली खान्छ त? अनि तिमीहरू आलुहरूलाई जब कि रेकर्ड गरेरै राखिदिएको छ, अनि मैले कतिपल्ट ल्याबमा तिमीहरूलाई भिडियो हेर है, भिडियो हेर है, भिडियो हेर है, सिग्निफिकेन्ट फिगरको भिडियो हेर है भनेर भनिदिएकै छु, अनि त्यही पनि तिमीहरू भिडियो हेर्दैन। अहिले कसैले 5, कसैले 10, 10 सिग्निफिकेन्ट फिगर हो, यसलाई 10 लेखेर आउने भोलि। अब अरू जब कि यहाँ प्रपरली भिडियोजहरू बनाएर राखिदिएकै छ कि फेरि भिडियोजहरू बनाएर नराखे भए त अनि छुट्टै कुरा हुन्थ्यो। भिडियोज बनाएर राम्रोसँग राखिदिएकै बेलामा पनि यिनीहरूलाई अहिलेसम्म 10 पल्ट जति भनिसक्यो होला मैले। Premium course AS level lecture 1 यो भयो, फिजिकल क्वान्टिटिज यो भयो, रुल्स अफ सिग्निफिकेन्ट फिगर भनेर लेक्चर 4मै छ। यो अझ प्राइभेट रहेछ, 16 यहाँ भ्युज पनि छ। अनि यो भिडियो एकपल्ट हेऱ्यो भने तिमीहरूको के जान्छ? यो 16 मिनटको भिडियो, 31 मिनटको भिडियो, त्यो पनि 2SF हेऱ्यो भने पछाडि तिमीहरूको 16 मिनट पनि होइन, यो बडीमा भए यो आधा हुन्छ, यो 8 मिनटमा सकिन्छ। भने यो एकपल्ट हेरेर आऊ भन्दाखेरि पनि तिमीहरूलाई पच्दैन भने मैले के भन्नु? अब कसैले 3 भनिरहेको छ, कसैको एन्सरै छैन, कसैको केही छैन, कसैको 1 छ। अनि यस्तो पाराले गऱ्यो भने अनि रिस नउठेर के उठ्छ त? अनि यो 1 SF हो, राम्रोसँग यो पनि थाहा छैन तिमीहरूलाई अहिलेसम्म। 1 SF होइन, यो ट्रेलिङ जिरोजहरू काउन्ट हुँदैन भने होइन, राम्रोसँग रुल हेर त्यहाँ गएर। यो भोलि सिग्निफिकेन्ट फिगरको भिडियो हेरेर आऊ है, अहिले जाने बित्तिकै फर्स्टमा यो सिग्निफिकेन्ट भिडियो हेरेर आऊ, भोलि यही मिस्टेक गरेर आउँछ तिमीहरू। अब अरू हेर्न छैन भनेको कुरा एउटा मास। अब यहाँनिर अहिले सिग्निफिकेन्ट फिगरको भिडियो हेरेन भने यो प्रपर रुल पनि थाहा पाउँदैन अहिले मैले के रुल यहाँ युज गरिरहेको छु भन्ने कुरा। गाली अब राम्रोसँग पठाउँला भन्यो, झन् गाली खाने काम गरेर। ल अब यो एल भनेको, एल त अभियस कुरा हो, तिमीले योबाट नाप्यो भने जे भए पनि पछाडि 95.5 सेन्टिमिटर्स तिमीहरूले यहाँनिर लेख्ने नै हो। भनेपछि यो 3 SF त हुन्छ हुन्छ हुन्छ। अब यहाँनिर तिमीले एस कसरी निकालिरहेछौ, एसको फर्मुला हेर्न पर्यो। एसको फर्मुला हेर्दाखेरि एस भनेको M times L square divide by 12 हो। अब यो एस निकाल्दाखेरि कुन कुन क्वान्टिटिजहरू चाहिँ इन्भल्भ भयो, कुन कुन क्वान्टिटिजहरू इन्भल्भ भयो? यो मास मेजर गरेको यो इन्भल्भ भयो, यो पनि इन्भल्भ भयो, एल इन्भल्भ भएको, एल स्क्वायर जे स्क्वायर भयो भने मतलब छैन, इन्भल्भ त एल भएको। मासमा कति एसएफ, मासमा कति एसएफ, मासमा 1 एसएफ, एलमा कति एसएफ, एलमा 3 एसएफ भने फाइनल एन्सर कतिमा लेख्ने, फाइनल एन्सर कतिमा लेख्ने, रुल के हो, फाइनल एन्सर कतिमा लेख्ने? गुड, अतिथि, आशंसा अनि आर्यन भाइको फाइनल एन्सर लिस्टकोमा लेख्ने, जुन चाहिँ कति हो, 1 एसएफ हो। भने जस्तै तिम्रो यहाँनिर मान 99.5 आएको थियो भने यसलाई 100 लेख्थ्यौ। यदि तिमीहरूको 98 आएको थियो भने पनि यसलाई 100 लेखेर आउँथ्यौ। अर तिमीले 1 एसएफ बढी लेख्न पाइन्थ्यो, तर म त्यो रेकमेन्ड गर्दैन, एक्ज्याक्ट सोधिरहेको बेलामा तिमीलाई रिजनिङ गर्न सजिलो हुन्छ अनि त्यही भएर लेख्न पर्यो। अब रिजनिङ लेख्न पर्यो, Quantities involved in the value of S, R, M and L which have 1 SF and 2 SF respectively. यो लेख, यो लेख है, लेख भनेर चाहिँ सिकाउन नपरोस् मैले। Respectively, so I wrote my answer in least significant figure. ल, this is your proper and valid reasoning जो चाहिँ तिमीहरूले लेखेर आउन पर्ने हो। कुरा बुझ्यो? अब म्याक्स टु म्याक्स आशंसा बहिनी टु एसएफमा पनि लेख्न पाइयो। अब so I wrote the answer in least SF, यहाँनिर लिस्ट एसएफको ठाउँमा so I wrote the answer in 2SF भनेर चाहिँ लेख्न पर्यो। जस्टिफिकेसन योले माथिकोले बुझिहाल्छ अनि यहाँनिर टु एसएफ भनेर चेन्ज गर्न पर्यो, त्यसरी लेख्छौँ भने। तर प्रपर रिजनिङ भनेको यही हो, भिडियो हेर्ने, भिडियो हेरेनौ भने पछाडि तिमीहरूको गयो। हेर मैले पहिले नै भनिदिइरहेको छु, भिडियो हेर्ने, एसएफको भिडियो त हेर्नै पर्यो। भ्यालेन्टिना, तान्या, संसार हेर्न त्यति स्यान्डी दाइले चाहिँ लिभ गर्नुभएछ। अब प्रपरली यो चाहिँ भिडियो हेर्न पर्यो, भिडियो हेरेर चाहिँ जाने है, एकपल्ट भिडियो हेर्ने, भिडियोमा सबै कुरा छ, भिडियो हेरेकोलाई थाहा हुनुपर्ने, भिडियोमा सबै कुरा छ, त्यहाँ मैले सब एक एक कुरा चाहिँ मेन्सन गर्दै गएको छु, त्यो भिडियो हेरेपछि केही पनि प्रब्लम हुनेवाला छैन भने। ल गाइजहरू, मैले चाहिँ तिमीहरूलाई यसरी रिसाउन पर्ने जरुरत थिएन, तर तिमीहरूले मैले भनेको कुरा चाहिँ